के गर्ने? मम्मी आउँछु।
काखको 2 वर्षको छोरो मोबाइलमा नसही आमाको फोटो नहेरी भुल्दैन, निदाउँदैन। आमाको मन भुल्यो होला, तर आमाको अनुहार नबिर्सेका ती अबोध बालकको मन 19 दिन अगाडि परदेशबाट आएका बाबुले भुलाउन सकिरहेका छैनन्। औषधि लिन गएकी श्रीमतीसँगको त्यो अन्तिम क्षण हुनेछ भन्ने दशैं मनाउन युएई दुबईबाट घर फर्केका शिव भण्डारीलाई थाहा भएन। शिव भण्डारीलाई श्रीमती, 9 वर्षीय छोरी र 2 वर्षीय काखको छोराको मायाले 15 वर्ष विदेश बसायो। तर त्यही विदेश बसाइले श्रीमतीसँगको सम्बन्ध भने जोगाइराख्न सकेन। भण्डारी प्रत्येक 6 महिनामा घर आउँथे, श्रीमती र बालबच्चासँग माया सार्थे र मन धमिलो पार्दै फेरि अरबको घाम खान फर्कन्थे। आफ्नो प्रतिको माया, अझ भनौँ श्रीमती र सन्तानप्रतिको माया अरबको प्रचण्ड घाम खानेलाई बढी नै थाहा होला। परिवारप्रतिको माया मेसेन्जर, भाइबर र इमोको भिडियो कलले मेट्दैन भन्ने शिव भण्डारीलाई राम्रोसँग थाहा छ र हरेक परदेशीलाई पनि। त्यसैले 6-6 महिनामा घर आउँथे शिव। औषधि किन्न गएकी श्रीमती फर्कन्नन् भन्ने उनलाई के थाहा। शिवसँग 15 वर्ष पहिले धन थिएन, अगाध माया थियो। तर आज उनीसँग सम्पत्ति छ, तर माया छैन। ती अबोध बच्चाको आमाको न्यानो काख छैन।
मम्मीको फोटो हेर्ने हो दाइ? मम्मीको फोटो देखाइदिएपछि ऊ रुँदैन।
मम्मीको फोटो देखाएपछि रुँदैन, मम्मी नदेखेपछि रुन्छ।
दाइ, तपाईँको नाम भनिदिनु न।
मेरो नाम शिव भण्डारी।
अनि परिवारमा, तपाईँको परिवारमा यस्तो घटना घटेछ, यो के भएको थियो दाइ?
हजुर।
यसो तपाईँ बाहिरबाट आउँदाखेरि अथवा बाहिर हुँदाखेरि त्यस्तो केही खटपट थियो?
खटपट खासै केही थिएन। मैले चाहिँ त्यही पैसाहरू अब अलिक बढी खर्च भइरहेको छ भन्दाखेरि चाहिँ उसले अब अहिले महँगी बढेको छ, बच्चाहरू बिमारी भइरहेको छ भनेर भन्थ्यो। त्यसपछि अब अत्याधिकै भयो, महिनाको 40,000, 40-50 हजार,
नचला नचला भाइ।
महिनाको 40-50 हजार पठाए पनि नपुग्ने उसलाई। त्यसो भएपछि अनि त्यही विषयमा चाहिँ खटपट हुन्थ्यो, अरू चाहिँ अब केही त्यस्तो खटपट भएको थिएन। मम्मी आउँछु। के हेर्छौ? मम्मी त छैन त।
दर्शकबिन, यो 2 वर्षको बच्चा अहिले उहाँले यो बच्चालाई मम्मीको फोटो मोबाइलमा देखाएर रुनबाट ऊ झगडा गर्छ, मम्मी खोज्छ। मम्मी खोज्दाखेरि 2 वर्षको बच्चाले मम्मी खोज्दाखेरि मोबाइलमा मम्मीको फोटो देखाइदिएपछि यसरी बच्चा हामी हेर्न सक्छौँ, उनी ढुक्क भएर मम्मीलाई हेरेर बस्छन्। योभन्दा अर्को कारुणिक दृश्यहरू के हुनसक्छ? एउटा मान्छे बच्चा 2.5 वर्षको बच्चा छोडेर जान सक्ने भनेको कहाँ जानुभएको हो भन्ने पनि अहिलेसम्म थाहा छैन है दाइ।
थाहा छैन, केही थाहा छैन।
कसैले किडन्याप गरेको हो कि कतै जानुभएको हो कि यो विषय चाहिँ
होइन, किडन्याप गरेको, यसमा किडन्याप गरेको शङ्का हुँदैन सर, किनभने ऊ घरबाट त्यसरी मलाई एक ठाउँमा जान्छु भनेर अनि अर्को ठाउँमा गाउँको मान्छेले देखेर अनि त्यही अनुसारले हामीले सिसिटिभी फुटेजमा हेर्दाखेरि ऊ चाहिँ सिर्जना चोकबाट पृथ्वी चोकतिर गएको सिसिटिभी फुटेजमा देखियो भनेपछि ऊ किडन्याप त्यसरी हुँदैन नि त। किडन्याप भनेको त ऊ जुन ठाउँ
ए भन्नाले सिसिटिभी क्यामेरा तपाईँ त्यो फुटेज हेर्नुभयो,
फुटेज हेरियो, तर त्यो यति साथी रहेछन् तिनीहरू, त्यो सिसिटिभी चाहिँ छलेर सिसिटिभी आउने बेलामा, क्यामेरा आउने बेलामा चोकमा कोही ठुलो गाडी परेपछि अनि त्यो भित्रबाट छलेर अनि तिनीहरू त्यसरी पार भएका छन्।
के थियो दाइ? तपाईँ उताबाट आउँदाखेरि तपाईँसित त्यस्तो दुःख मनाऊ 11 वर्ष, कति 11 वर्ष भयो होइन विवाह गरेको?
11 वर्ष भयो। एउटा चाहिँ हाम्रो गाउँघरमा बुढा पुरानाहरूले भन्ने एउटा चलन के छ भने, अब यो बुढा पुरानाहरूको चलन पनि एउटा भन्नै पर्छ हामीले, महिलालाई बढी सुख भयो भने पच्दैन भन्ने चाहिँ उहाँहरूले भन्नुभएको थियो। मलाई लाग्छ यही नै एउटा कारण हो, उहाँलाई अत्याधिक सुख भएको थियो, केही गर्ने थिएन, राम्रोसँग बालबच्चा हेर ठिकै छ। अब बढी अत्याधिक अत्यधिक पैसा खर्च भए पनि बालबच्चाको स्वास्थ्य राम्रो गर भन्दा यिनीहरूलाई नराम्रोसँग खाना खुवाउनु छ, फलफुलहरू ल्याएर तरकारीहरू राम्रो बनाएर पनि नखाने गरेर ऊ चाहिँ त्यतातिर अफेयर रहेछ उसको। त्यो भएर चाहिँ उसले यसमा ध्यान, घर गृहस्थीको माया भएन क्या, त्यो भएर ऊ यसरी हिँड्यो।
तपाईँ बाहिर बसेको पनि बच्चा नानी पाएपछि बाहिर जानुभयो।
म विवाह भएपछि 3 वर्ष नेपालमै बसेँ। छोरी जन्मियो, छोरी जन्मिएपछि छोरी 2 वर्षको भएपछि अनि म विदेश हिँडेको। 2 वर्ष 1.5 वर्ष त्यही 16-17 महिनाको छोरी छोडेर अनि म विदेश गएको। अनि त्यहाँबाट मेरो 6-6 महिनामा आउने क्रम भयो। के चाहियो भन त? ए मम्मी हेर त बाबु मम्मी फोटो हेरेपछि मान्छ। राति यस्तै हो, अहिले झन् दिनमा चाहिँ दिनमा बरु मान्छ होइन, राति त अत्याधिक रुन्छ। रोड ए मम्मी यही हो हालत, यस्तै हो। दिनभरि रातभरि सुत्यो भने सुत्यो, सुतेन भने चाहिँ यो मम्मी खोइ मम्मी खोइ भन्छ। अनि फोटो देखाएपछि मान्ने हो, एकछिनपछि फेरि मम्मी मम्मी भन्छ। अब यो मम्मी देखायो मम्मी रुन्छ रुन्छ, अनि मम्मीको फोटो देखायो भने मान्छ, नत्र अब अहिले दिउँसो भएर हो, नत्र राति हालत खराब छ यसको।
अहिले पनि अघिसम्म मम्मीको फोटो नदेखाउँदा रोइरहेको थियो बाबु, अहिले निदायो होइन? अहिले थाक्यो, रुँदा रुँदै थाक्यो बाबु र अनि निदायो। सुताउनु सुताउनु बाबुलाई। के छ दाइ, बाहिर जाने अब कहिले जाने कि नजाने भनेर आउनुभयो कि के छ?
बाहिर जाने यसो अब मेरो 2 महिनाको छुट्टी हुन्थ्यो। यो 17 नोभेम्बरको मेरो वापसीको टिकट थियो। अब यो केस छिटै सकेर जान पाएदेखि अब त्यसले के चाहेको हो सार्वजनिक भइदिएर, अनि त्यसले चाहिँ चाहेको के हो, ठिकै छ म तँसँग बस्न चाहन्न भन्छ भने नि ठिकै छ, होइन म उ गर्छु भने नि म यो बच्चाहरूको लागि यसो गर्न नि तयार छु होइन। किनभने अब प्राय कुराहरू हामीबाट नि गल्ती भएका हुन्छन्, महिलाहरूबाट नि हुन सक्छन्, पुरुषहरूबाट खालि महिलाहरू मात्रबाट मात्रै भएका छन्, पुरुषबाट हुँदैनन् भन्न पनि मिल्दैन होइन। हामीले अब उहाँबाट विदेशबाट पैसा कमाएर मात्रै पठाइएको छ, उनीहरूलाई पनि यहाँ यस्ता बच्चाहरू छन्, इष्टमित्रहरू छन्, घर परिवार धान्न गाह्रै हुन्छ। त्यो मनमुटाव त्यस्तोले चाहिँ उसलाई टेन्सन भएर त्यसरी चाहिँ हिँडेको भने अब जहाँ गए पनि महिलालाई त्यस्तै हो। अब अर्कोसँग अब गयो, उसलाई त्यस्तो मन पर्यो, अर्को केटासँग गयो भने नि उसको घरमा पनि त त्यही हो नि, इष्टमित्र हेर्ने बालबच्चा ततिर त महिलाको त एउटा कामै हो। अनि अब त्यस्तो भएर म गर्न सक्दिनँ भन्छ भने नि ठिकै छ, राम्रैसँग सरसल्लाहले गरौँला। अगर होइन म गर्न सक्छु, यो चिजहरू तपाईँले चाहिँ यसरी सुधार गर्नुपर्ने हुन्छ, मेरो परिवारले यो चिज यसरी सुधार गर्नुपर्ने हुन्छ भन्यो भने पनि यसो गरौँला भन्ने हो। अब ऊ सबभन्दा पहिला लुकेर बसिदिइरहेछ। अब जहाँसम्म लाग्छ अब यसरी गइसकेको अब ऊ फर्केर आउनेवाला होइन, नत्र बच्चाहरूको माया भइरह भन्थ्यो भने अब यसरी रोइराखेको बच्चा अब पक्कै उसले त अब कतैबाट हेर्दै होला।
कति वर्षको भयो दाइ यो सानो बाबु?
यो ठ्याक्क 2 वर्षको भयो,
ठुली
ठुली 9 वर्षको भयो। भदौ 29 गते त्यसको 9 वर्ष पुगेर 10मा लाग्यो। यो असौजको 26 गते 2 वर्ष पुगेर 3मा लाग्यो।
नेपाली, थुप्रो नेपालीहरू विदेशमा हुनुहुन्छ, बिहा गर्नुहुन्छ, श्रीमती घर छोड्नुहुन्छ, नेपालमा बेरोजगारै भएर, नेपालमा रोजगारै नभएर, आर्थिक स्थिति अब नेपालमा बसेर कमाउन नसक्ने भएर परिवार पाल्नका लागि बाहिरै जाने हो।
हजुर
तपाईँ त एउटा प्रतिनिधि पात्र, एउटा उदाहरण अहिले हामीले देख्यौँ अगाडि नै। तपाईँ यस्ता पीडित यसरी श्रीमती यसरी जाने त कति हुनुहुन्छ होला।
हजुर।
के गर्ने होला बच्चाहरूलाई, के गर्ने भएर अब आउनु भएन भने चाहिँ के सोच्नु भएको छ?
फ्यामिली यसरी हिँड्ने, अब यसरी चाहिँ अत्याधिक केसहरू आइरहेका छन्, फ्यामिली अब खुस नहुने, अनि श्रीमान विदेश भएपछि चाहिँ यहाँ उहाँबाट चाहिँ हामीले दुःख गरेर कमाएको पैसाको त्यो पैसाको मूल्य नसोचिदिने, मूल्य नसोचेर अत्याधिक खर्च गरिदिने, अनि त्यहाँबाट चाहिँ लास्टमा सबै बोकेर हिँडिदिने, यस्तो समस्या मैले सुन्दै आएको थिएँ, भिडियोहरूमा देख्दै पनि आएको थिएँ। तर आज प्रत्यक्ष मैले पनि भोगेँ होइन। अब यी बच्चाहरूको लागि मैले के भने अब सकेसम्म उसलाई चाहिँ सम्झौतामा ल्याएर अब उसले के चाहन्छ, होइन। ठिकै छ, अब ऊ सम्झौतामा आउन तयार छ भने मैले मेरो अब सम्पत्ति कति गयो, धन कति गयो, के कति गयो भन्दा पनि मैले चाहिँ त्यो बिर्सिदिन्छु क्या, त्यो मलाई चाहिएन। मलाई चाहिएको भनेको मेरा बच्चाहरूको भविष्य हो। यो बच्चाहरूको भविष्यको लागि म जे गर्न नि तयार छु। र उसले होइन म चाहिँ यो गर्छु, सम्झौता गर्छु, म तँसँग बस्दिनँ भन्यो भने welcome छ होइन, केही छैन। म बच्चाहरूलाई चाहिँ अब मेरो त्यो दुबईको नोकरी राम्रो छ, त्यसमा चाहिँ 80-90 हजार रुपियाँ मेरो हुन्छ। त्यो भयो भने मैले अब यस्तै सानो बच्चा उसले छोडेर गयो भने पनि म यिनीहरूलाई पाल्न सक्थेँ। अब मेरो सिर्फ एक महिना 25 दिन, अब 17 नोभेम्बरको टिकट छ, अब यो टिकट मेरो क्यान्सल भयो भने म जान पाउँदिनँ। अनि फेरि उही समस्या हुन्छ, नेपालमा बेरोजगारी भइयो, केही गर्न सकिएन, बच्चाहरू छन्, अनि के गर्ने भन्ने टेन्सन र भइरहेछ मलाई। त्यो भन्नको मतलब के भने अब यो छिट्टै केस सकियो भने म विदेश जान मेरो चाहिँ वहीँ भइरहेको
उहाँ आइदिनु भयो, सम्पर्कमा आइदिनु भयो, नबस्ने भए पनि बरु म बस्दिनँ तपाईँसित भन्ने।
भनेर सम्झौता गरेर अब उहाँ जान चाहनुहुन्छ भने पनि ठिकै छ, म होइन म ततेर बस्छु, मेरो बच्चाहरू हेरेर बस्छु भन्नुहुन्छ भने पनि ठिकै छ होइन। तर एउटा छिटै फैसला भइदियो भने यो भनेको हामी दुईको भविष्यभन्दा पनि यो दुईवटा बच्चाहरूको भविष्यको सवाल छ क्या यहाँ। यो दुईवटा यो बच्चाहरूलाई हामीले पढाउनु त पऱ्यो नि। अब मेरो उहाँ राम्रो भइरहेको छ, 6 महिनामा आउने जाने विदेशको कम्पनी थियो, अब त्यसमा चाहिँ गएर यिनीहरूलाई पढाउन लेखाउन जे पनि गर्न सकिन्थ्यो क्या। अब यहाँ चाहिँ अब त्यसैको ऊ लागेर त्यो कम्पनी छोडियो भने अनि फेरि त्यही रोइलो हुन्छ, नेपालमा बेरोजगारी छौँ, सरकारले केही गर्दैन, ट्याक्स अत्याधिक छ, कतै बिजनेस गरौँ भने पनि चल्दैन, महँगो छ। उसलाई म के भन्न चाहन्छु भने प्लिज जुन अवस्थामा जहाँ भए पनि सार्वजनिक भइदेऊ होइन, बसेर समस्याको समाधान गरौँ। त्यो समाधान गरिसकेपछि के टुङ्गो हो होइन, के लाउन पर्ने हो, कि म बस्न सक्दिनँ भने पनि नबस्नु ठिक छ, welcome छ होइन, स्वागत गर्छु म, बस्छु भने पनि स्वागत गर्छु क्या, जे गर्न पनि तयार छु म। कसको लागि भन्दाखेरि यी बच्चाहरूको लागि। यो बच्चा यो बाबु बिचरा रोको रोइ गर्छ, जहिले पनि रोको रोइ गरेर चाहिँ यसरी रोएर अहिले थाकेर सुत्यो। अब उठेपछि फेरि मम्मी मम्मी भन्छ, मम्मी मम्मी भनेपछि चाहिँ मोबाइलबाट फोटो निकालेर देखाउनुपर्छ। देखाएपछि अनि एकछिन मान्छ, अनि फेरि खोइ मेरो मम्मी, खोइ मेरो मम्मी भनेर यो गर्छ। बरु ठुलो नानी त त्यति उ छैन, समझदार छ, त्यसलाई होइन तिम्रो मम्मी आउँछ, कता गएको छ भनेपछि मान्छ होइन। तर यो बच्चालाई चाहिँ साह्रै गाह्रो भइरहेको छ।
सानो छ बच्चा, दुध खाँदै थियो होला,
दुध खाँदै थियो,
रात दिन मम्मी खोज्छ।
रात दिन मम्मी मम्मी नै खोज्छ यसले, जति सुत्यो सुत्यो, उठेपछि उही मम्मी मम्मी मात्रै हो।
तपाईँ विदेशमा हुँदा योभन्दा अगाडि अहिले जुन यो एक वर्षभित्र भयो नि, पहिला कस्तो थियो दाइ तपाईँहरूको सम्बन्ध चाहिँ श्रीमान श्रीमतीको राम्रो थियो नि?
हाम्रो सबै राम्रो थियो। अब हामी चाहिँ एकदम जिरोबाट सुरुवात गरेको हो होइन। जिरोबाट हाम्रो बिहा हुँदाखेरि पनि अब मैले बुवाको सम्पत्ति भन्छ नि होइन, बुवाको सम्पत्ति मेरो नाउडाँडा घर हो होइन, पहिला जन्मघर त्यहाँ हो, हामीले केही लिएर आएका होइनौँ, उहीँ छ जो हुनु त्यहीँ छ। अनि उसैको साथ सहयोगले गर्दाखेरि म विदेशबाट कमाउने अनि उसले उहाँ जग्गा किन्ने घर बनाउने गरेर त त्यो सम्भव भएको हो नि। पहिला हाम्रो सम्बन्ध राम्रो थियो, सबै राम्रो थियो। उसले गर्नुपर्छ, हामीले केही अगाडि गर्नुपर्छ, घर बनाउनुपर्छ, बस्नुपर्छ, बुढोले चाहिँ विदेशबाट कमाएर, श्रीमानले विदेशबाट कमाएर पठाउनु भएको छ, त्यसको सदुपयोग गर्नुपर्छ भन्ने उसको थियो। पछि यो एक वर्षदेखिबाट उसको बिहेभियरमा चेन्ज आयो होइन। चेन्ज आएपछि अनि मैले होइन अत्याधिक पैसा खर्च भइरहेछ, किन यस्तो भइरहेछ त भन्दाखेरि झर्किने होइन, तिम्रो बच्चालाई खर्च हुन्छ, दुई दुईवटा बच्चा भए तिमी पहिला बस्दाखेरि महँगाइ थिएन, अहिले महँगी बढिया छ भनेर अनेक बहाना बनाएपछि होइन ठिकै होला भन्यो। हामी चाहिँ अब होइन परदेशमा अब कामको बोझ हुन्छ, कामको टेन्सन हुन्छ, अनि त्यसरी फोन गर्दाखेरि होला भन्यो। अनि फेरि बिर्सियो। अनि फेरि महिना पुगेपछि पैसा पठाउने बेला अनि यसो हेऱ्यो, 40,000 खर्च भइरहेछ, 50,000 महिनाको खर्च भइरहेछ, अत्याधिक खर्च हो, ठुलो परिवारमा पनि त्यति खर्च हुँदैन, के गरिस् त, के भयो भनेर यति हिसाब लिँदाखेरि चाहिँ उसलाई मनमुटाव भएकै यही कारणबाट।
पैसाको आर्थिक चिजबाट?
आर्थिक उसमै कुराकानी, अरू कुराकानी हुन्थेन, अरू चाहिँ अब उसले गर्थ्यो, सबै गर्थ्यो क्या।
घर परिवार कसरी चलाउने, कहाँ जग्गा लिने, कहाँ चाहिँ के गर्ने, कति सुन किन्ने, अब मसँग यो महिनामा 50,000 रुपियाँ बच्यो भने उसले आफैले घरको सामानहरू, डेकोरेसनको सामान ल्याउने, सुन ल्याउने, मैले पठाएको पैसाको बच्यो भने अब 50,000 महिनामा बच्यो भने अनि उसले चाहिँ लिएर आएपछि ल मैले एक तोला सुन किनेँ, के किनिस् त भन्दा सिक्री बनाएँ भन्थ्यो। त्यसरी चाहिँ उसले सुनहरू जम्मा गरेर राखेको थियो। पछि त्यसरी अत्याधिक पैसा खर्च हुन लागेको हुनाले अनि हाम्रो डिस्कस हुन थाल्यो।
उहाँको परिवारसित कस्तो छ दाइ तपाईँको अहिले?
माइती पक्षबाट राम्रै छ, खासै त्यस्तो केही छैन। कहिले पनि उहाँहरूले नै मलाई अत्याधिक रुचाउनुहुन्छ, राम्रो ज्वाइँ हुनुहुँदो रहेछ, ठिक हुनुहुँदो रहेछ, सबै बुझ्ने हुनुहुँदो रहेछ। म धेरै उता नि गएको छैन होइन, अब यो विदेश जाने क्रममा अलिक टाढा पर्छ, राम्जा हो, पर्वतको राम्जा हो। त्यो उहाँहरूसँग धेरै धेरै जाने म सिर्फ 3-4 पटक गएँ ससुराली, तर यसपटक दसैँमा गएर बसियो। बस्दाखेरि उहाँहरूले नै मलाई राम्रै मान्नुहुन्छ, सही गर्नुभएको थियो, अब ठिक हुनुहुँदो रहेछ भन्ने सबैसँग चिन्ने देखभेट गर्ने अवसर जुरो त्यो बेलामा। राम्रै छ सम्बन्ध, त्यस्तो केही छैन,
अहिले पनि राम्रो छ नि उहाँहरूसित?
राम्रै छ। हो, अब यसरी
सँगसँगै खोज्दै होइन, मतलब सँगसँगै खोज्दै हुनुहुन्छ नि
हिँडेपछि उहाँहरूले चाहिँ ल संयुक्त रूपमा खोजौँ, किनभने तपाईँको मात्रै श्रीमती हराएको होइन, हाम्रो चाहिँ बच्चाको ऊ हराएको हो, हाम्रो छोरी हराएको हो, हाम्रो बहिनी हराएको हो, हाम्रो दिदी हराएको हो, हाम्रो नन्न भन्ने सबैले लागि पर्नु भएको छ होइन। साथ दिएर चाहिँ मलाई उनीहरूले साथ दिनुभएको छ। उहाँले चाहिँ अरूभन्दा पनि यो नाति नातिनाको बिजोग हुन्छ, यिनलाई चाहिँ जसरी तसरी गर्नुपर्छ भनेर सबै लागि पर्नु भएको छ। त्यस्तो केही नराम्रो सम्बन्ध ससुरालीतिरबाट त्यस्तो केही छैन।
मम्मी।
ल ल मम्मी ल, कहाँ लैछ त नि मम्मीको फोटो फेरि यसले। ल ल मम्मी ल देख्यौ ल यार,
दाइ? जहिले यस्तै हो नि बच्चा,
जहिले यस्तै हो
मम्मीको फोटो देखाइदिएपछि केही।
नत्र
देऊ त मम्मीलाई।
यहाँ बिग्रियो ल्याउ त। ल ल
अब के छ दाइ, तपाईँ उहाँलाई चाहिँ फिर्ता बोलाउन चाहनुहुन्छ होइन? जहाँ कहीँ हुनुहुन्छ, कतै लुकेर बस्नु भएको छ कि अथवा कतै कसैले लडेर राखेको पो छ कि आफ्नै सुरले जानुभएको पो हो कि?
कतै
उहाँको म्यासेज हेर्दाखेरि चाहिँ तपाईँले त्यो म्यासेज देखाउँदा लाग्छ उहाँ चाहिँ आफ्नै सुरले जानुभयो भन्ने चाहिँ हामीलाई पनि त्यो लाग्यो, तर नहुन पनि सक्छ, कतै बन्धकमा हुनुहुन्छ अथवा कतै गएर त्यसरी।
होइन, बन्धकमा ऊ छैन, किनभने यो पहिलेदेखिबाट रचिएको षड्यन्त्र रहेछ। किनभने बन्धनमा भएको त्यस्तो भयो भने ए मम्मी ए ए फोटो मम्मीको लौ
दाइ अन्तिममा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? फर्किएर आइदियोस् भन्ने इच्छा छ नि होइन?
फर्केर आइदियोस्, बच्चाहरू समेलिदियोस्, आफ्नो बच्चाहरूको भविष्य बनाइदियोस् भन्ने कसलाई चाहना हुन्न र? चाहना छ नि मेरो नि, बच्चाहरू यस्तो अलपत्र पारेर छोडेर हिँडेको छ। त्यसरी अब ऊ नसम्झिने पनि होइन, उसलाई अरू केही बिमारी पनि होइन, केही होइन। अनि अब यसरी हिँडिसकेपछि बच्चाहरू आएर समेल्यो, बच्चाहरू अरूभन्दा पनि ठिक छ, उसलाई बस्न नचाहे पनि, बस्न नसके पनि, ऊ चाहिँ छोडेर जान चाहे पनि एउटा टुङ्गो गरिदियो भनेदेखि बच्चाहरूको भविष्य चाहिँ राम्रो बनाउन सकिन्थ्यो। त्यो भएर ऊ आइदियोस्, आएर वार्ताको उसबाट चाहिँ हामी अगाडि बढौँ भन्ने चाहन्छु क्या म।
नानु तिम्रो नाम?
सिधुसा भण्डारी।
कतिमा पढ्छौ नि तिमी?
3मा।
कुन स्कुल पढ्छौ?
सिजना कल्याण बोर्डिङ स्कुल।
अनि घरमा मम्मीले माया गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। अहिले मम्मी हुनुहुन्न नि, कहाँ जानुभयो होला मम्मी थाहा छ? थाहा छ कि छैन? घरमा कोही आउनुहुन्थ्यो मम्मीसित?
ठुलो बाबा।
ठुलो बाबा आउनुहुन्थ्यो। ए अनि तिमीलाई मम्मी आइदिए हुन्थ्यो भन्ने छ कि छैन नि?
छ।
छ। के भन्छौ मम्मीलाई? हामीलाई मम्मीले हेर्नु भएको छ भने मम्मी चाँडै आउनुहोस्, घर आउनुहोस्, हामी तपाईँलाई कुरेर बसेका छौँ भन्छौ?
मम्मी तपाईँ जहाँ भए नि आउनुहोस्।
दाइ यो बच्चा कस्तो हुँदो रहेछ दाइ? बच्चाहरू फोटो हेरेर मात्रै मान्छ, नत्र भने झगडा रोको रोइ गर्छ। मनमा चाहिँ कस्तो हुँदो रहेछ?
अब हुन्छ, अब यसमा व्यक्त गर्न नसक्ने एउटा केही पीडाहरू हुन्छ। अब यो पीडाहरू व्यक्त गर्नै नसकिने पीडाहरू हुन्छ क्या बच्चाहरूको त्यो अवस्था देखेर, अनि अनेक पीडाहरू हुन्छ।